हेलो गाइज, म आज फेरि जामुने आएको छु। अनि जामुनेमा चाहिँ हाम्रो यो ब्रिज हो, ह्याप्पी न्यु इयर ब्रिज। अनि ह्याप्पी न्यु इयर ब्रिजमा चाहिँ अब पुरानो यादहरू धेरै हुन्छ छ पनि। अनि तर यस्तो यस्तो देख्यो क्या, भेरी ओल्ड रहेछ। अनि रुखो रुखो पनि भयो। ल हामी आज चाहिँ जामुने अलिकति घुम्नेछौँ अनि जामुनेको ब्लग तपाईँ समक्ष पस्किनेछौँ। लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै आउनुहोस्। चाहिँ म भित्र पस्छु अनि भित्र पसेर हेरौँ के के रहेछ है जामुनेमा। अब रुखको सिजन सुरु भयो, त्यसले गर्दा सबै धुला धुला देखिरहेछ। हेलो गाइज, म जामुने एक्चुअली यसो टहल्न मात्रै आएको थिएँ, तर राम्रै होला भन्ने पो आउँथ्यो, तर यो अवस्था रहेछ। I don't know why they are keeping as it is, यत्रो बिग्रिरहेछ, I don't know है। तालहरू होइन, करोडौँको प्रपर्टी पुरै खोला पो पसिगएको रहेछ त। ल माथिबाट भल पसेको रहेछ अनि पहिरो डल्लै पसेर यहाँनिर। यो यहाँ चाहिँ हाम्रो बोटिङ हुन्थ्यो पहिला, अनि त्यो बोटिङमा चाहिँ यस्तो भइरहेको रहेछ। ल न के भएको हो। लु म यताबाट यहाँबाट त छिर्न पाइन्न थिएँ र आज चाहिँ छिरेँ। ए बोटहरू यस्तो हालमा भने यो भित्र चाहिँ टोटल्ली पानी पसेर मैला पसेर यस्तो भएछ, बाढ पसेछ हौ, टिस्टामा आएको बाढ जस्तो जस्तो भएछ। I hope something. यो त एक प्रकारको तालहरू जस्तो भएछ नि अहिले चाहिँ। यो चाहिँ टिकट काउन्टर एकदमै जीर्ण अवस्थामा भएछ। बिचरा हाम्रो शिवजी, he must be crying, I think. Yeah, I believe that उसको अनुहार नै मलाई त्यस्तो फिल भान भयो क्या, दुखी लागिरहेछ। अस्तितिर हाँसिरहेको लाग्थ्यो, he is not happy जस्तो लाग्यो है। ला ला, खासै म यो फोटो खिच्न चाहिँ होइन, यहाँनिर घुम्नै रहर थियो, किनभने जामुने हाम्रो इलाकामा थियो छ है, त्यो भएर त्यो भावले आएको थिएँ। अनि then तर यो अवस्था छ भन्ने कुरा मलाई थाहा थिएन। तैपनि एनिवे this is अब जामुने क्षेत्रको टुरिस्ट स्पट्स, टुरिस्टहरूलाई घुमाउने, हाम्रो होमस्टेजको जतिजना पनि आउनुहुन्छ उहाँहरूलाई घुमाउने जग्गा, देखाउने जग्गा। तालमा चाहिँ मजाले त्यो काई पनि जमेछ। यहाँनिर त निरज जिम्बा सरलाई पठाउनु पर्छ होला हौ। अस्ति तल कता खोलामा त त्यो बुङ्कुलुङको खोलाको त्यहाँनिर उहाँले त्यो बटुल्नु हुँदै थियो नि, हरियो हरियो खालको लेउ भन्छ क्या, लेउ खायो भने कुनै के हुने भन्ने रहेछ नि। यहाँ त जोट फले रहेछ, यहाँ हेर्नुहोस् है सर, ए हेर्नुहोस् है।
करोडको प्रपर्टी जीर्ण अवस्थामा अनि इन्कम जेनेरेसन हुने जुन हाम्रो हुन्छ नि दिल्ली बम्बई विदेश जानु नपर्ने चिजहरूको हामीलाई युवाहरूलाई भनौँ या सबैलाई त्यो गरी खाने दिने भाँडोको अवस्था यस्तो कि बाटोमा पानी पसिगएको छ, उनीहरूलाई यताबाट आएर यो धेरै अगाडि बर्खाको समयमा भएको। अनि यहाँ चाहिँ टिकट काउन्टर हाम्रो बोटिङ हुन्थ्यो, बोटिङ पनि यस्तो अवस्थामा बोटिङ छैन। ल है, लु म त खै अब राम्रै छ होला भन्ने भावले आएको थिएँ, ब्लग नभइसकेको निकै नै दिनदेखि भनेर अनि यस्तो रमणीय टाइपको ब्लग बनाउँछु भनेर आएको, तर हाम्रो जामुने यस्तो अवस्थामा फेरि पनि यहाँ चाहिँ पऱ्यो होला सायद, सी मस्ट बी कोही मदर गड मदर र not in good position. यो बेबिजहरूको चिल्ड्रेन पार्क यस्तो अवस्थामा जामुनेको चिल्ड्रेन पार्क बिचरा। हुन त यो इलाका सबै कमानले भरिएको छ, तर हाम्रो बेबिजहरू यसो घुम्न आउने जग्गाहरू हो यो। खासमा ladies walking with that डराउँदै डराउँदै बिचरा। यो चाहिँ तालैभरि सबै लेउ जम्मेर, लेउ हरियो खालको लेउ, त्यो कपाल जस्तो हुन्छ नि त्यो, आजकल त्यसको बोलबाल छ। अनि त्यो लेउ खायो भने खनि के हुन्छ अरे के हुन्छ अरे भने जतिलाई लेउ चाहिन्छ भने चाहिँ यहाँ रहेछ पुरा टन्न। तपाईँहरू अब विशेष गरेर हाम्रो निरजिमा सरले अस्तितिर देखाउँदै थियो खोल्सामा लेउहरू टिप्नु भएको। Is actually that त्यो जुन लेउ छ त्यो चाहिँ हेल्दी नै मानिन्छ। अनि यहाँ चाहिँ पुरा भएको रहेछ त्यसै पनि लु हेर्नुहोस् है, कसैलाई लेउ चाहियो भने आउनु होला। यो चाहिँ हाम्रो जामुने बिजनबारी अन्तर्गत है, बिजनबारीको उमा बस्ने माने क्षेत्रमा पर्ने, ब्लकको क्षेत्रमा पर्ने। हिजो आज फेरि होमस्टे ज्यादा छ भन्छ हाम्रो है दार्जिलिङमा। अनि होमस्टे बस्तीहरूमा अब पुरा छ हुनु, तर होमस्टेमा आएपछि घुम्ने त पनि चाहिन्छ नि अलिकति होइन। 2 घन्टा सायद रुममा बितायो भने पनि त्यहाँदेखि उता त सकिँदैन, जेलै हुन्छ फेरि त्यो होमस्टे। एकैछिन भए पनि यसो हावा खाने जग्गाहरू खोजिरहेको हुन्छ टुरिस्टहरूले। अनि त्यो मध्येमा हाम्रो बिजनबारीको टुरिस्टलाई होमस्टेमा आउने टुरिस्टै भन्नुपर्छ, गेस्टहरू है, उहाँहरूलाई अलिकति एकछिन रिल्याक्स गर्ने जग्गा चाहिँ योहरू थियो। तर मायालाग्दो अवस्थामा र पनि उहाँहरू आउनुहुँदो रहेछ। त्यो बाटोमा पुरा जग्गाहरू देखेँ, मान्छे आउँदो रहेछ, तर निराश भएर जाँदो है। खासमा म आज तपाईँहरूलाई यो ब्लग यस्तो देखाउन त मेरो इच्छा होइन, म चाहिँ त्यसै पनि ब्लग गर्नेको लागि आएको थिएँ, तर यस्तो पो रहेछ क्या, अनि अलिकति निराश भइएँ। किन भन्दाखेरि धेरै यादहरू जोडिएको जग्गा जामुने, अनि किन नेग्लिजेन्सी भएको होला भन्ने कुरा चाहिँ तपाईँ हामी आफै नै बुझौँ है के हो। I don't know much, हेरौँ के हुन्छ, के त गर्ला नि त मेरो ब्लग हेरेर पनि होइन, उहाँहरूलाई पनि नदोषाउँ, किनभने व्यस्त होला, व्यस्त हुनुहुन्छ, किनभने उहाँहरूको अहिले सेड्युल टाइट होला होइन, त्यही कारण यो हाम्रो यस्तो जग्गालाई पनि देख्नु भएको छैन होला। आशा गरौँ राम्रो नै हुन्छ होला। म यहाँ आउनु त्यस्तो कुनै नराम्रो भावले चाहिँ आयो होइन, तर दुःख पो लाग्यो यहाँ आएर त। वेलकमिङ पोजिसनमा घाँस पुरा छ हात्तीको लागि, काँचो घाँस, सुक्खा घाँस सबै बिचरा जे पनि छ खानु होला। हाम्रो जामुनेको हात्ती शिवजी हाम्रो। मलाई त उहाँ त दुःखी छ जस्तो लाग्ने भाव पो भयो। सधैँ त त्यो मेडिटेसन मुद्रामा हुनुहुन्छ होला जस्तो लाग्थ्यो, आज त दुःखी भइरहेको क्या, सो स्याड फिल गरिरहेको अनुभव भयो। अब तपाईँहरूलाई जे लाग्छ तपाईँले त्यही तपाईँहरूको भाव त्यो ईश्वरप्रतिको त्यो हुन्छ नि, आफूले जे सोचे त्यही भाव उहाँहरूले गर्नुहुन्छ। त्यही म अहिले फिलहाल स्याड छु यो अवस्था देखेर। न उहाँ पनि त्यही कारण म स्याड भयो भने त उहाँ पनि स्याडै हुनुभयो होला। र पनि जाउँ है, अलिकति माथिसम्म जाउँ, ज्यादा उयो नगरौँ। शिव परिवार हाम्रो जामुनेको नन्दी महाराज हुनुहुन्छ यहाँनिर। पहिला पनि मैले फ्यामिली ब्लगहरूमा हालेको छु हाम्रो गणेशजी। होइन के पो भयो यो जामुने त। यो भयो चाहिँ हाम्रो छोटा रङ्गित, एकदमै तल गएर सिङ्लाको त्यहाँनिर चाहिँ मिसिन्छ, त्यहाँबाट आएको बडा रङ्गितसँग। र गाइज अब म निस्किँदैछु, किनभने मलाई त्यहाँ चाहिँ आजकल टिकट चाहिँ काट्दैन रहेछ। त्यो रोयल्टी चाहिँ त्यो खोलाबाट ढुङ्गा बलुवा लानेहरूको रोयल्टी चाहिँ दिदीबहिनीहरूले काट्दो रहेछ। त्यहाँबाट मलाई वार्निङ भएको छ, तपाईँ 3:30 भित्रमा निस्किनु भनेर। त्यसले गर्दाखेरि चाहिँ म निस्किँदैछु। कुरा चाहिँ के भन्दाखेरि हाम्रो दार्जिलिङहरू त झापादेखि अलिक पर त्यो ह्याप्पी ल्यान्ड भन्ने जग्गा छ, त्यहाँनिर गएर इन्जोय गर्छ क्या सबैजना, झापातर्फ नेपालतर्फ चाहिँ सबैजना। तर यो जग्गा पनि त कम छ र है, सोच्नु अब। अनि अब त मङ्सिर लाग्यो, मङ्सिर लागेपछि सबै जग्गामा जान वनभात, वनभोज, पिकनिक, फेयरवेल पार्टी के के भन्छ, अब सबै टाइपको पार्टिजहरू हुन्छ मङ्सिरमा नै। अनि यसो मङ्सिरे के रहेछ भनेर जान्न लागि आएको थिएँ, तर दुःख पो लाग्यो यार, के गर्नु है। अब मलाई पोलिटिकल कमेन्ट भनेर नसोच्नु होला, किनभने म ब्लगर हो अनि ब्लगरले कहिले पनि त्यस्तो पोलिटिकल कमेन्ट गर्दैन। तर मलाई अलिकति भाव चाहिँ भयो, अनि त्यो भावले चाहिँ गरेको। अब मैले पनि अलि अघि उहाँहरू केही व्यस्तताले होला। र यो पनि यो झापाको जामुनखाडी ह्याप्पी ल्यान्ड भन्ने भन्दा चाहिँ कम चाहिँ छैन। आउनु होला जामुनेमा, पिकनिक खान चाहिँ सकिन्छ, किनभने ओपन स्पेस छ, खोला नाला छ, अनि तपाईँहरूले मजाले इन्जोय गर्न सक्नुहुन्छ भन्दै आजको ब्लग म यही अन्त गर्छु। Thank you, like subscribe गर्न नबिर्सिनु होला भन्दै यो ब्लग क्लोज गर्दछु। Hope for your comment.
धुलो उडेको जामुने।